भाइले चाहिँ यहाँ हेर त, मिसन मिसन, राम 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 राम।
YouTube channel.
सबैले के अरे?
युट्युब च्यानल अरे।
मेरो सोल्टिनीको चुचुप्टा।
हेलो साथीहरू, नमस्ते, सेवारो and welcome my YouTube channel। साथीहरू, फेरि पनि हजुरलाई सदा चाहिँ भिडियो लिएर हजुरमाझ आइसके। साथीहरू, म पनि एकदमै सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ भिडियो लिएर आइसकेको छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरेँ। सो let's see guys, मेरो भिडियो हेर्दै गर्नु होला।
दिन्छु कि दिन्न भन्नुभयो साली तुम्माले?
अथो सर, त्यो पाकेर खाने हो क्या?
तुम्माले खानुहुन्छ अरे क्या यी पाकेर।
पाकेर खाने हो।
यो चाहिँ पाकेर तिहुनमा मासु चिचिमा लाउनु पर्छ।
चिचीमा लाउने।
अनि तपाईँ
दामी हुन्छ त क्यारेटमा रोपेको। बिहानीको नजारा यस्तो देखिरहेछ गाइस हाम्रोतिर, हजुरकोतिर कस्तो देखिरहेछ भन्नु होला कृपया।
सानो दुध ल्याउनु भयो कि नै?
लभ you to मेरो बच्चा, thank you. भाइले चाहिँ यहाँ हेर त, मिसन मिसन, बाबाले भिडियो हेर्नुहुन्छ क्या? यहाँ हेर न भेना, तपाईँको छोराले यी यसरी यति ज्ञानी छ, यसरी काम गर्छ है, तपाईँ चिन्ता नगर्नु, छोरोले यस्तो काम गर्छ।
यति ज्ञानी छ है। तर स्कुल जाने बेलामा खेल्छ खेल्छ अनि ढिलो आएर हिजो मम्मीले झन्डै धोबी हान्यो, त्यो चाहिँ थाहा पाउनु होला।
लु जानु जानु, लु जाऊ, यसरी काम गर्छ है। हाम्रो सानो भाइ एकदम काम गर्ने छ है साथीहरू। चारो लगेर सुँगुरलाई दिँदैछ, दिन लाग्यो। माथि छ सुँगुर चाहिँ।
ए यहाँको त यतिकै हुन्छ त बहिनी, कोसँग भेना हुँदाको ज्वाइँ हुँदाको मेरो बुढा हुन्छ, अरू त
साथीहरू, यहाँ चाहिँ हाम्रो नातिनी चाहिँ ब्रस गर्दै हुनुहुन्छ। हाम्रो नातिनी चाहिँ एकदम ज्ञानी हुन्छ, बिहानै उठेर ब्रस गर्नुहुन्छ नि नातिनी। अनि टिथ पनि कस्तो सफा बोकेर हिँडिरहेको हुन्छ।
मेरै बुढा
हाम्रो नातिनी चाहिँ एकदम डिसिप्लिनमा बस्ने गर्छ नि नातिनी।
ज्वाइँ हुँदा चाहिँ अब भेना हुँदा।
यता हेरेर भन्नु न, हो नि Guys भन्नु न।
I don't care. हो नि गाइस।
सोल्टिनी, आजको मेरो भ्लगमा यसो 2-3 मिनट बोलिदिनु त, के बोल्नु मन छ?
हजुर, मलाई बोल्नु आउँदैन, म त
2-3 मिनट।
बोल्नु न, 2-3 मिनटमा मेरो भ्लगमा यसो वर्णन गर्नु न।
जेनजी हो भने जस्तो। के को वर्णन गर्नु?
मेरो भ्लगको के यसो वर्णन गर्नु त, के के भन्नु मन लाग्छ, छिटो भन्नु न।
ए खै के भन्नु र? मेरो सोल्टिनीको च्यानललाई
YouTube channel, ओ YouTube channel,
सबैले के अरे?
युट्युब च्यानल अरे।
मेरो सोल्टिनीको चुचुप्टा च्यानललाई सबैले के भन्छ सब्सक्राइब गरिदिनु।
तर यो चाहिँ के हो क्या फेरि?
खोइ ए यो के भन्छ
डिजाइन हो क्या
यो भनेको नि सोल्टिनी, यो ब्रिटिस आर्मीको बुढी हो म। अनि यस्तो लुगा लाउनुपर्छ, स्टाइल हो यो। के भन्छ
यो त ब्रिटिस आर्मीको बुढीहरूले मात्रै लाउनु पाउँछ।
यता चाहिँ
गरिबको छोराछोरीले च्यातेको लुगा लाउँथ्यो अरे, अनि धनीको छोराछोरीले मन पराएर त्यो ग्रन्ज पेनहरू निस्केको अरे, त्यस्तै हो यो पनि।
च्यात हो।
तर जाडो छ आज।
लु यहाँ ल्याउनु नातिनी साबुन। अब म चाहिँ यो साबुनले चट्ट पारेर लुगा धुनु पर्ने हुन्छ गाइज। ल म चाहिँ लागेँ। हो, सिलाइदेऊ न। अनि साबुन लिएर हिँडेको, अब लुगा धुनुपर्ने हुन्छ। यति धेरै यति धेरै लुगा थुप्रिरहेछ फेरि। चप्पल भनेको
अर्को त्यो सेतो
कुन सेतो?
अलिक हिल भएको
ए त्यो त दिना आन्टीले अस्ति लानुभएको छ, दिना आन्टीकोमै छ होला सायद।
पर
कहाँ लाने?
धरान जानु पर्यो भनेको।
पर छ मागेरले।
आन्टी यो दुध अलिकति राख्नु न, भरे फेरि फेस प्याक बनाउनु पर्छ।
ल भाँडा पनि धोइसकेँ, अब चाहिँ सब्जी बनाउनु पर्ने हुन्छ। मेरो खाना चाहिँ यता पाक्दैछ, सब्जी बनाउनु पर्ने हुन्छ। अब चाहिँ सब्जी मेरो रेडी भइसक्यो, अब पकाउन मात्र बाँकी हो। साथीहरू, यो चाहिँ गट्टा हो, हरियो गट्टा हो। अनि यहाँ चाहिँ एउटा अन्डा पार्न लगाएको मेरो नानीको लागि, अनि त्यसको लागि मैले यहाँ ल मेरो चाहिँ सब्जी पाक्दैछ। मौज मस्ती करेंगे भन्नु भन्नु,
मम्मा खेल्दैन।
पिएंगे खाएंगे
बिगे हाइगे।
गाइस।
काई।
So hello
hello.
साथीहरू, आज चाहिँ यस्तो राम्रो घाम लागिरहेको छ। ओ my God, अब चाहिँ सायद गर्मी आउनलाई होला, दामी घाम लागिरहेको छ है आज चाहिँ। माथि रोडतिर हाम्रो धरानको मेयर हर्क साम्पाङ सरको श्रम संस्कृति पार्टीको मान्छेहरूले रोडमा सरसफाइ कार्यक्रम चलाउनु हुँदै रहेछ। ओ माथि हल्का देखिन्छ, माथि हेर्नुहोस् त गाइज, हल्का देखिँदैछ नि, धुवाँ उठ्दैछ नि। हो यो धुवाँ उठ्दैछ नि, हो यहीँ श्रम संस्कृति पार्टीको मान्छेहरू सरसफाइमा लागिरहनु भएको छ। धरानको हाम्रो मेयर हर्क साम्पाङ सर रोडमा सरसफाइ कार्यक्रम चल्दै रहेछ। लुगाहरू सानो छैन साथीहरू, यति भरि खाँदी खाँदी छ है, अझै पनि यति त यति छ क्या लुगा। मेरो छोरीको लुगै धेर हुन्छ क्या धुन चाहिँ गाइज, यति धेरै लुगा धुनुपर्ने। राम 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 राम, लुगा धुँदा धुँदा लास्टमा मेरो हात यस्तो गल्छ यस्तो गल्छ, कति धेरै क्या लुगा पनि। मलाई चाहिँ यस्तो लाग्छ क्या साथीहरू, झन् होइन यो गर्मीमा भन्दा पनि जाडोमा चाहिँ लुगा धेरै क्या धेरै हुने होइन, हाम्रो मात्र हो कि तपाईँहरूको पनि त्यस्तै हुन्छ गाइज? आफ्नो नानीकै लुगाहरू चाहिँ धेर हुन्छ क्या फेरि। लुगा धुँदा धुँदा लास्टमा त हातै गल्छ मेरो त। हाम्रो नानीको बाबा आउनुभयो भने त सबै नानीको बाबालाई नै धोइदिनुहुन्छ, नभएपछि त आफै गर्नु पर्यो नि। मिसिङ बुढा मिसिङ लुगा धुँदा तपाईँको याद आइरहेछ। तपाईँ भए त सबै धोइदिनुहुन्थ्यो, मलाई सजिलो आनन्द लाग्थ्यो। नभएपछि त सबै गर्नु पर्यो कि आफै।
बाबा
मिली मिली खेल है दुईजना, मिली मिली खेल।
बाबा बाबा
बच्चाहरूको यो के हो कि यो यी यस्तो कालो बनाउँछ, यी यो यस्तो कालो बनाउने गरी यस्तरी लाउँछ क्या साथीहरू, यस्तो कालो एकछिनमा लगाइदिनु पर्छ, एकछिनमै।
लुगाको लुगा सबै झरेर भिजिहाल्छ कि फेरि, यस्तो लुज भइसक्यो यो लुगा। बच्चाको पेन्टीहरू कति क्युट क्युट हुन्छ नि साथीहरू। ए क्युट। मेरो नानीलाई यो पेन्टी ल्याइदिँदा सुरुमा कम खुसी भएको होइन, सबैलाई देखाएको थिएँ क्या यो पेन्टी ल्याएको दिन त। फोनमा बोल्दै थियो बोजूहरूसँग, घरको बोजूहरूसँग, बोजू बाजेलाई देखाएर है बोजू मेरो पेन्टी नयाँ भन्दै। सानोमा हामीलाई पनि त्यस्तै हुन्थ्यो नि, नयाँ लुगाहरू लायो कि म त झन् ए दिदीसँग बटुकामा खानेकुरा बोकेर खाँदै खाँदै घरै घरमा देखाउँदै हिँड्थ्यौँ हामी। बच्चाहरू कम खुसी हुन्छन्। बुढालाई इनार मागेर लाउनु पर्नेछ। मेरो नानीकै लुगाहरू चाहिँ धेर छ क्या, धेर जहिले नानीकै लुगाहरू नै धेर हुन्छ। ए यता पनि निस्क्यो नानीकै। हाम्रो सिरिफाको लुगा धेर। कहिले चाहिँ आफ्नो लुगा धुइनुहुन्छ अनि मात्र मलाई शान्त हुन्छ क्या साथीहरू। ए यस्तो कालो मैला आउने गरी लाउँछ। मैले सरफमा नभिजाएको क्या साथीहरू, सरफ सकिरहेछ। सो ए कालो न कालो धुलोमा धुलोमा उल्टी पुल्टी खेलेर कालो न कालो बनाएको छ।
ल नानी केही लुगाहरू आउँछ धेरै धुन नि।